यति बेला हुनुहुन्छ दमौली अस्पतालको प्रमुख डाक्टर सुनिल पौड्याल। डाक्टर साहब, अहिले के भयो पछिल्लो अवस्था चाहिँ उहाँले तलब पाउने अवस्था छ कि छैन, के छ जानकारी दिनुहोस् न।
अहिले हाम्रो जति पनि यहाँ छात्रवृत्ति करार अन्तर्गत चिकित्सकहरू स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालय तथा प्रदेश सरकारबाट आउनु भएको छ।
हजुर।
उहाँहरूको यो छात्रवृत्ति र करार सेवामा भनौँ न, यसमा चाहिँ तलब भत्ता भनेर शीर्षक छुट्टिएको अवस्था चाहिँ छैन। शीर्षक नहुँदा हामीसँग पैसा चाहिँ अभाव भएको कारणले अन्य शीर्षकमा पैसा अभाव भएको हो र उहाँहरूको शीर्षकमा जुन तलब शीर्षकमा आउनु पर्ने हो त्यो पैसा नआएको कारणले उहाँहरूलाई अहिले हामीले पैसा दिन सकिरहेको छैनौँ, तलब खुवाउन सकिरहेको छैनौँ। यो चाहिँ सम्बन्धित निकायले अब जतिसक्दो छिटो यसमा बजेट विनियोजन गरेर गरिदिँदा राम्रो हुन्थ्यो।
हजुर।
यसमा हामीले पहल पनि गरिरहेछौँ। यो प्रदेशमा चाहिँ यो चिकित्सकहरू हाम्रो यति छन् र यति हामीलाई पैसा चाहिन्छ भनेर हामीले पठाएका छौँ र यो चाहिँ अब त्यहाँबाट कुन माध्यमबाट माथि जाने हो कि प्रदेश सरकार रिलिज गर्ने हो कि जतिसक्दो छिटो गरिदिनु पऱ्यो।
डाक्टर साहब, यो कति समयदेखि उहाँहरूले तलब नपाउनु भएको हो र भत्ता चाहिँ 1.5 वर्षदेखि नपाएको भन्ने कुरा आयो, के हो खास चाहिँ?
भत्ताको विषयमा उहाँहरूले जोखिम भत्ताको उठाउनु भएको होला। जोखिम भत्ता चाहिँ हामीलाई यो वैशाखदेखिबाट वितरण गर्ने भनेर आएको छ।
यसै वर्षको?
केस वैशाख भन्नाले यो 78 वैशाखबाट भन्नाले त्यो हामीले जति केस राख्यौँ उहाँहरूले त्यो हामीसँग आएको पैसा चाहिँ पाउनुहुन्छ, गरेको अवधिभरको पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
अन्य अब त माथि सरकारकै कुरा हो, साउनदेखिबाट जोखिम भत्ता निस्किनु पर्यो।
भनेपछि 6 महिनादेखि उहाँहरूले तलब पाउनुभएको अवस्था छैन।
अहिले तलबको विषयमा चाहिँ यो 6 महिना भनौँ न साउनदेखिबाट उहाँको, किनकि शीर्षकमै रकम विनियोजन भएको छैन र हामीले यसलाई पहल गरिरहेछौँ।
हजुर। अनि तपाईँहरूले पहल गरेर किन यति लामो समय भयो होला, किन यस्तो भयो होला त?
अब यो छुटिन पर्ने हो, शीर्षकै आएको छैन। यो प्रदेश र ले चाहिँ माथि सङ्घले खुवाउने भन्नुहुन्छ, सङ्घले प्रदेशले खुवाउनु भन्नुहुन्छ। त्यही भएर उहाँहरूको पनि अब त्यसमा केही नमिलेको हो कि, तैपनि अब यहाँ जति पठाउनुहुन्छ नेपाल सरकारले नै पठाएको हुनाले यसलाई चाहिँ छिटो व्यवस्थापन गर्नु पर्यो।
आन्दोलन र जुन डाक्टरहरूले प्रमुख जिल्ला अधिकारीले ज्ञापन पत्र पनि बुझाउनु भयो, हामी काममा छोड्ने बाध्य हुनेछौँ सम्मको चेतावनी दिनुभएको छ, यसले त बिरामीलाई बिचल्ली होला नि।
अहिले यस्तो छ, डाक्टर साहबहरूलाई सबैलाई उहाँहरूलाई पनि अब लामो समयदेखि तलब नआएको हुनाले खर्च कसरी धान्ने भनेर कुरो गर्नुभएको हो। यसमा उहाँहरू पनि अपोज हुनुहुन्न। अब हामीले बिरामीलाई मर्का पार्दैनौँ।
हस्, धन्यवाद डाक्टर साहब जानकारीलाई।
हस्, र मेरो पनि यसमा उहाँहरूको उसमा आन्दोलनमा एकबद्धता समर्थन छ।
हस्, आस्था रेग्मी हुनुहुन्छ। म्याडम, कहिलेदेखि तलब नपाउनु भएको हो?
हामीले तलब चाहिँ भदौदेखि नपाएको।
यो भदौदेखि तलब नपाइरहँदाखेरि कस्तो समस्या परेको छ त?
अब तलब भनेको त अब बेसिक एउटा जहाँसुकै होइन, काम गरिसकेपछि पाउने बेसिक सुविधा हो। त्यो नपाउँदा त कस्तो भन्नाले अब तलब नपाएसम्म त काम गर्नुको पनि कुनै औचित्य भएन नि त। तलब
अहिले चाहिँ तपाईँ घरबाट खर्च मगाएर काम गर्नुपर्ने, यहाँको खर्च धान्नुपर्ने अवस्था हो।
हजुर, अब त्यस्तै नै अवस्था छ। हजुर
उसले जाहिर खाएको मान्छेले त घरमा सहयोग गर्नुपर्नेमा तपाईँहरूले चाहिँ घरबाट पैसा मागेर चाहिँ खर्च चाहिँ धान्नुपर्ने अवस्था छ।
हजुर हो। हजुर, एक्ज्याक्ट। हजुर
तपाईँले आजबाट चाहिँ काम छाड्नेसम्मको चेतावनी दिनुभएको थियो हो, अहिले के छ?
हजुर।
अब बिरामीले त अप्ठ्यारो पर्ला नि त फेरि यो।
त्यही अब हामी नीतिगत रूपमा कामै छाड्न त खास हाम्रो पेसाले पनि नदिने कुरा हो।
हजुर।
हामी अहिले एकैचोटि काम पुरै पूर्ण रूपमा छाड्ने भनेर हामी त्यो कुरामा चाहिँ अहिले हाम्रो त्यो कुरा छैन होइन।
हजुर।
हामीले अलिकति प्रेसर सबै हाम्रो कुरा चाहिँ कहीँ पनि नसुन्नेको कारणले अब इभन मन्त्रालयसम्म कुराहरू बुझ्दाखेरि चाहिँ अब त्यो सम्बन्धी बजेटै छुट्याएकै छैन, अब कता कसले दिने नै अन्यल छ भन्ने भएको भएर चाहिँ हामीले अब ध्यानाकर्षणको लागि पनि हामीले त्यो विज्ञप्ति निकालेका हौँ। तर अब आज हामी अहिले हाम्रो यहाँ हाम्रो इन्टरनल हामीहरूसँग सबैजना फेरि बैठक हुँदाखेरि चाहिँ होइन, हामी काम चाहिँ कन्टिन्यू नै गर्छौँ।
हजुर। हजुर।
अहिले बिरामीलाई दुःख दिने कुरा आएन, बिरामी हेर्नु हाम्रो दायित्वको कुरा हो होइन।
हजुर।
काम कन्टिन्यू गर्छौँ र हाम्रो आन्दोलन चाहिँ जारी नै रहन्छ।
यसअघि पनि तलबको लागि तपाईँले दबाब केही सिर्जना गर्नु छैन, हाम्रो तलब चाहिँदैन भन्नुभएको थियो कि के थियो?
तलब त अब हामी इन्टरनली रूपमा त कुरा गरिराखेका हो। अब हाम्रो सरले पनि यहाँ माथिसम्म कुरा पुऱ्याउँछु भनेर हामीलाई आश्वासन चाहिँ दिइ नै राख्नु भएको छ।
हजुर।
उहाँले पनि आफ्नो तर्फबाट गरि नै रहनु भएको थियो। तर अब त्यो गर्दा पनि हाम्रो सम्बन्धित निकायमा चाहिँ प्रेसर नपुगेर उहाँहरूले व्यवस्था गर्नुभएको कारणले अहिलेसम्म 6 महिना बितिसक्दा पनि तलब नआएको भएर चाहिँ अब बिचमा 2 महिना, खासमा 6 महिनाकै तलब आएको छैन। अब साउन र भदौको चाहिँ हामीलाई इन्टरनली रूपमा खुवाउनु भयो, सरले नै हालिदिनु भयो।
हजुर।
माथिबाट चाहिँ 6 महिनादेखि नै नआएको भन्ने कुरा छ। अब त्यो भएको भएर चाहिँ अहिले हामीले चाहिँ यो ध्यानाकर्षणको लागि भए पनि यो अब आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ आएको हो।
साथै तपाईँ जोखिम भत्ताहरू कोभिडको समयमा काम गरेको पनि पाइएको छैन भन्ने कुरा आएको थियो, त्यो चाहिँ के हो?
हजुर, जोखिम भत्ता पनि पाइएको चाहिँ छैन। अब यस वर्षको लागि भनेर चाहिँ आएको छ भनेर भन्नुभएको छ सरले पनि। तर यहाँ हाम्रो कति साथीहरू चाहिँ गत वर्ष 77-78 मा पनि कोभिडमा काम गर्नुभएको छ, त्यति बेलाको जोखिम भत्ता चाहिँ आएकै नआएको कारणले गर्दाखेरि चाहिँ अब दुवै वर्षको चाहिँ यो वर्ष र गत वर्षको दुवै आउनु पर्यो भन्ने पनि हाम्रो माग हो एउटा।
जानकारी यहाँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।